नमस्कार दर्शकवृन्द, वचन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यति बेला सिडनीको पेन्सस अवस्थित एनआरएनए अस्ट्रेलियाका पूर्व संस्थापक अध्यक्ष मन केसीज्यूको निवासमा छौँ। आज हामी उहाँको जीवन सङ्घर्ष र एनआरएनए अस्ट्रेलियाको स्थापना र एनआरएनए अस्ट्रेलियाको यति लामो यात्रा र समाजमा उहाँले दिनुभएको योगदानको विषयमा संवाद गर्नलाई उहाँ कहाँ छौँ। हामी दर्शकवृन्द वचन न्युजमा उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार मन सर, यहाँलाई वचन न्युजमा स्वागत छ।
नमस्कार जीवनजी, Thank you.
कस्तो हुनुहुन्छ?
राम्रो छ, सबै ठिकठाक छ। हजुर,
तपाईँको बाल्यकाल र प्रारम्भिक जीवनको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो रह्यो प्रारम्भिक चाहिँ समय?
एब्सोल्युटली। म चाहिँ अर्ली 70sको मान्छे, गुल्मीमा जन्मेर हुर्केको, 10 क्लाससम्मको प्रारम्भिक शिक्षा गुल्मीबाटै ज्ञानोदय माविबाट गरे। त्यति बेला हामी कहाँ हामीले सुरुमा प्राइमेरी र निमावि पढ्दासम्म मोटर बाटो पुगिसकेका थिएन। Quite happy childhood, I think it's quite precious. त्यति बेलाको त्यो समाज, हाम्रो समाजको संरचना, त्यो हेल्प, त्यो कोलाबोरेसन, अनि चाहिँ मेरो बुवा यसै पनि he was 55 when I was born, it was kind like granddad and grandson टाइपको थियो। तर त्यसको फाइदा चाहिँ के भने त्यो फ्यामिलीसँगको एट्याचमेन्ट, त्यो फ्यामिली भ्याल्युज, त्यो एकदमै त्यो प्रिसियस हुँदो रहेछ इन the growing up.
हजुर
र अहिले चाहिँ यति वर्षपछि पनि त्यसको चाहिँ every bit I appreciate that.
हजुर, त्यही त। अब एकाएक अब एउटा युवा अवस्थामा अस्ट्रेलिया यात्रा चाहिँ गर्नु पर्यो।
हजुर,
कसरी अस्ट्रेलिया यात्रा गर्ने चाहिँ प्रेरणा पाउनुभयो? कसैले तपाईँलाई मोटिभ गर्नुभयो कि आफैलाई अस्ट्रेलिया जाउँ केही गरौँ भन्ने लाग्यो कि के थियो त्यस्तो?
म गुल्मीबाट 10 क्लास सकेर 43 सालमा काठमाडौँ आइपुगेँ। आइएससी काठमाडौँमा पढियो। त्यसपछि बिटेक भनेर एउटा मात्रै सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी भनेर धरानमा हात्तीसारमा थियो, त्यहाँ गएँ। त्यहाँ 4 वर्ष 5 वर्ष बिटेक पढेँ। त्यसपछि फर्केर फेरि ब्याक टु काठमाडौँ आएर हाम्रो दुग्ध विकास संस्थान, प्राइभेट सेक्टरहरू, हाम्रो आफ्नै कन्सल्टिङ, त्यसपछि United Mission to Nepal UMN भनेर ठुलो आइएनजिओ थियो त्यति बेला, one of the oldest, one of the होइन, the oldest and the largest नेपालमा।
हजुर
अनि त्यसमा पनि काम गरेँ। लाइफ राम्रै गइरहेको थियो, इन्जोय भइरहेको थियो। विदेश जाने भन्ने चिज दिमागमा छिरेको पनि थिएन, नेपालमै गर्नुपर्छ भन्ने थियो, गरी पनि राखेको थियो। तर 81 यो जनयुद्ध भनेर सुरु भयो 96को बिगिनिङमा,
हजुर, ए हजुर
2052को सुरुतिर होला। अनि हाम्रा प्राय ती प्रोजेक्टहरू बेसलाइन सर्वे, सोसल रिसर्च अनि त्यसको त्योहरू चाहिँ म न्युट्रिसन प्रोग्राममा गर्थेँ।
हजुर
अनि चाहिँ ती प्राय पिछडिएका ठाउँहरूमा जस्तो रोल्पा, रुकुम, जाजरकोट, अब यता बर्दियाहरू, रसुवा टाइपको ठाउँहरूमा हुने त्यो ठाउँहरू नै यो जनयुद्धका सुरुवाती ठाउँहरू परे।
हजुर हजुर
त्यसपछि काम गर्ने वातावरण रहेन। हामी एकदम क्वाइट भिजिबल हुनुपर्थ्यो।
हजुर
त्यो कि सोसाइटीका कि इन्फ्लुएन्सियल पर्सनहरू, डक्टर्सहरू, नर्सेसहरू, सोसल लिडरहरू, पोलिटिकल लिडरहरू, त्यस्तोहरूलाई चाहिँ एवेरनेसमा मोबिलाइजेसन गर्नु पर्थ्यो।
हजुर
त्यो भनेपछि त हामी अब आइएनजिओहरू त्यति बेला फेरि अलि स्पटलाइटमा पर्ने टाइम पऱ्यो सुरुवाती दिनमा त्यो मुभमेन्टको। नथिङ पर्सनल, तर त्यसले गर्दा जहाँ सुरक्षा नै फिल हुँदैन भने मान्छेले क्रिएटिभिटी कसरी सोच्न सक्छ, कसरी चाहिँ एउटा चाहिँ आफू बेटर हौँ र अरू चिजलाई बेटर बनाऊँ भनेर कि त्यही चिजमा होमिनु पऱ्यो। हामीसँग त्यो करेज थिएन। And that was the inception in mind. होइन, अब विदेश चाहिँ जानुपर्ने भयो भन्ने भयो, विदेश जानुपर्ने भयो भन्नेको within 30 days I was in Australia. Actually it was quite quick thing.
हजुर, यो कति कति सालको कुरा हो?
1996. I was 20 December 1996 I was here. म चाहिँ त्यति बेला त्यही 96को 2052को दसैँ तिहारमा काठमाडौँबाट उसबाट के अरे गुल्मी गएको थिएँ घरमा। हाम्रो परिवारहरू गुल्मीमै हुनुहुन्थ्यो, बुवाहरू आमाहरू।
हजुर
अनि चाहिँ दसैँ टिका लाएर अनि तिहारमा पनि गरेर फर्किया हो। त्यति बेला अब तिहार र डिसेम्बरमा खासै फरक हुँदैन। त्यति बेला गुल्मीबाट आउँदाखेरि म विदेश जाने भन्ने दिमागमा मेरो त्यो इन्सर्ट पनि भएको थिएन।
हजुर
त्यो क्वाइट 4-5 हप्ताको बिचमा सब टकटक त्यो दिमागमा आयो, सिचुएसन त्यस्तै पऱ्यो। सर्टेन इभेन्ट्सहरूमा ती जनयुद्धका इभेन्टहरूमा हाम्रा युएमएनले गरेका इभेन्टको नजिक त्यस्ता उहरू परे। अब हामीलाई कस्तो भने त्यो स्यान्डविच भइहाल्ला जस्तो भयो त्यहाँनिर चाहिँ। अब पुलिसहरू यताउता ती प्रशासनहरूसित पनि हामी लियाज गरेर हिँड्नु पर्थ्यो सेफ्टीको लागि।
ए हजुर हजुर
अनि अब उसमा चाहिँ त्यो माओवादी कालमा अनि त्यो पब्लिक एक्सपोजरमा हिँडिराख्नुपर्ने।
हजुर
अनि we guest त्यति बेला अब 10 वर्ष जनयुद्ध भनेर चाहिँ सुरु भएको थियो।
हजुर
काठमाडौँमा आउँदाखेरि साथीभाइहरूलाई त्यो कुरो यस्तो हामीले देखियो भोगियो भन्ने, हामीले पर्सनल भोगाइ त होइन, तर पनि सोसाइटीमा यस्तो भइरहेछ, यस्तो हुनेवाला छ, this is where the direction is going भनेर चाहिँ सेयर गर्दाखेरि यो त यो दुर्गम जङ्गलहरूमा हुने चिज हो, काठमाडौँमा हुँदैन भन्ने खाले रेस्पोन्स हुन्थ्यो।
हजुर।
तर क्वाइट काइन्ड अफ हामीले चाहिँ सेन्स गर्न सक्थ्यौँ।
त्यसको प्रत्यक्ष असर चाहिँ यहाँहरूलाई परेको थियो, जसको परिणामले Australia चाहिँ यात्रा तय गर्न बाध्य हुनुभयो।
हो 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 र हामीले we could sense बाध्य भयो। जे भयो राम्रै भयो भन्छु म भन्नाले अब त्यहीँ नै त्यसरी चाहिँ एउटा लाइफको 13-15 वर्ष बिताउनु पऱ्यो।
विद्यार्थी भिसामै आउनुभयो, पढाइलाई निरन्तरता दिने क्रममै आउनुभयो।
हजुर हजुर, म चाहिँ प्रोग्राम डिरेक्टर काम गर्थेँ त्यहाँनिर। अनि चाहिँ उसमा के अरे बिटेक मैले गरिसकेको थिएँ। यहाँ आउँदाखेरि चाहिँ पोस्ट ग्रेजुएटमा भर्ना गरेर चाहिँ पाएँ आफ्नै फिल्डको।
हजुर।
तर मैले पछि त्यो कन्टिन्यू गरिनँ। म चाहिँ बढी मलाई इन्ट्रेस्ट चाहिँ अलि पब्लिक रिलेसन्स खाले, बिजनेस खाले, अन्टरप्रेनरसिप खाले त्यस्तो मनपर्ने भएर पछि म बिजनेसतिर स्विच भएँ। एमबिएहरू त्यति बेला गरेँ। अब पछि त पढ्दै जाँदा थुप्रै चिजहरू विभिन्न पढियो, तर यस म विद्यार्थी भिसामै आएको सुरुमा।
हजुरको अस्ट्रेलिया प्रवेश ताका के थियो त्यस्तो ठुलो सङ्घर्ष? अहिले जो विद्यार्थीहरूले सङ्घर्ष छ, गाह्रो छ, सङ्घर्षरत जीवन काम गर्दै पढ्नुपर्छ भन्ने जुन छ, त्यति बेला चाहिँ के थियो?
हो हो। अब अहिलेको तुलनामा त्यति बेला हामीले अब त्यति बेलाको पनि भोग्यौँ, यो पनि भोग्यौँ। अब फिजिकल दुःखलाई दुःख मान्ने हो भने योभन्दा धेरै ठुलो दुःख थियो, किनभने आफूसँग छ भने छ, छैन भने छैन टाइपको थियो।
हजुर
अहिले त केही नभए नि प्रत्येकले केही न केही चिनेको आफ्नै परिवार फ्यामिलीको कोही न कोही हुन्छ। खानै नपाएर चाहिँ बाहिर भोकै पऱ्यो भन्ने चाहिँ त्यति सुन्ने छैन, which is good. सुत्ने ठाउँ भएन भने यसो कसैको लाउन्जमा सोफामा टाइपको होइन, अब ढल्किन पनि मिल्यो, त्यस्तो खालको छ। त्यति बेला त्यो थिएन। मैले आउँदै गर्दाखेरि मलाई एयरपोर्टबाट पिकअप गरेको हाम्रो श्याम भाइ थियो, श्याम केसी, ऊ मभन्दा 7-8 महिना अगाडि आएको थियो।
ए हजुर
अनि चाहिँ मनोज लामा हाम्रो, अनि उनीहरू ऊ समाव हाम्रो आफ्नो पनि पर्ने। अनि चाहिँ श्याम मार्फत म मनोजकोमा पुगेँ, उनीहरूसँगै बस्थेँ त्यहाँ स्ट्यान्डबर्गमा बसियो। त्यसपछि मलाई पिकअप गर्ने एकजना जित कार्की भन्ने भाइ एकजना हुनुहुन्छ, अनि चाहिँ अहिले पनि सिडनीमै, र अर्को एकजना विनय रावल भन्ने।
हजुर
अनि उनीहरू श्यामहरू यिनीहरू काममा भएको हुनाले उनीहरूले पिकअप गरेर एयरपोर्ट ल्याए।
ए हजुर
त्यसपछि very much life began. I was mature in a way भन्नाले त्यति बेला आउने क्राउड मास मेजोरिटीभन्दा म अलिअलि मेच्योर थिएँ। जनरली अब 17, 18, 19, 20 टाइपकोमा आएको भन्दा म अलिकति युनिभर्सिटी पनि सकिसकेको, काम पनि अलिअलि गरिसकेको, म्यानेज पनि भन्नाले क्वार्टर टिमहरू म्यानेज, म खत्रै इन्डस्ट्रिजमा काम गर्थेँ बाँसबारीमा त्यति बेला। बिटेक सकेपछि had like a quite a large number to work with, to manage.
हजुर
त्यो खालको एक्सपिरियन्स अर्ली स्टेजमै रेस्पोन्सिबिलिटिजहरू लिएको हुनाले म आउँदाखेरि त्यस्तो अनरियलिस्टिक होप एन्ड एक्सपेक्टेसन केही पनि थिएन।
हजुर।
विदेश भने दुःखै हुने हो, जिरोबाटै सङ्घर्ष गर्ने हो, आफै गर्ने हो, गरिदिने कोही छैन भन्ने माइन्डसेटमा आएको हुनाले भेरी मच आउँदाको अर्को दिनबाटै त्यो एक खालको ट्रान्जिसन सुरु भयो।
सुरुका दिनमा कस्ता कस्ता कामहरू गर्नुभयो यहाँले अस्ट्रेलिया आए पश्चात?
म पहिलो हप्ता तपाईँको मैले त्यो पिज्जा हटमा एक हप्ता गरेँ। मैले त्यहाँ पैसा ज्याला चाहिँ लिइनँ, पनि त्यसलाई रेफरेन्स युज गरेर एउटा मेरेल्स अस्ट्रेलिया भनेर म बिटेक को प्रडक्ट हो नेपालमा।
ए हजुर ए हजुर
अनि यो फुड सम्बन्धीकै इन्डस्ट्री एउटा सिल्भर वाटरमा, अर्बनको नजिकै सिल्भर वाटरमा रहेछ।
हजुर
त्यहाँ अब त्यो येलो पेज त्यति बेला चाहिँ त्यो 20-20 सेन्टका कोइनहरू साटेर पब्लिक फोनमा गएर सँगै बसेका भाइहरूलाई पनि किन दुःख दिने भनेर म पब्लिक फोनमा जान्थेँ। ठुलो फोन बुकहरू हुन्थ्यो, त्यसमा अल्फाबेटिकली चाहिँ हेरेर आफूलाई काम लाग्ने चिजहरू हेरेर त्यहाँबाट सुइँ सुइँ फोन गर्थेँ। अब 20-30 डलरको बजेट बनाएर कोइन साटेर गएको हुन्थ्यो त्यहाँनिर चाहिँ। त्यसरी गर्दाखेरि लक्की नै भयो भन्नुपर्छ। जागिर चाहिँ त्यो कस्तो भने आफूले समथिङ डिफ्रेन्ट, पिपल रेगुलर मान्छेले गर्ने भन्दा फरक तरिकाले सोचेर फरक तरिकाले गरेपछि जागिर चाहिँ त्यो सुरुकै उसमा झ्यापझ्याप पाएँ मैले चाहिँ लकिली। एउटा जागिर चाहिँ के पाएँ भने त्यो मेरिल्स अस्ट्रेलिया भन्ने त्यो फुड उसमा लिडिङ ह्यान्ड सुपरभाइजर टाइपको पाएँ। क्वालिटी कन्ट्रोल क्युए गर्नुपर्ने अनि प्रोडक्सन हेर्नुपर्ने टाइपको। म विद्यार्थीमा भिसामा थिएँ। अब विद्यार्थी भिसामा छु यो भनेर लिमिटेसनतिर कुरा गऱ्यो भने अब जागिर नपाइएला भन्ने, अब मिलाएर कुरो गर्नुपर्ने गरियो, सुरु गरियो। मैले किङ्स क्रसमा त्यो के अरे रिटेलमा चाहिँ दाल भात बेच्ने काम एउटा जब कन्करेन्टली, अनि अर्को यो फुड फ्याक्ट्रीमा लिडिङ ह्यान्ड सुपरभाइजर क्वालिटी कन्ट्रोलको जब, त्यसपछि फेरि विकेन्डको नाइटहरूमा बाउन्सर जब, नाइट क्लबहरूमा चाहिँ बाउन्सर म गरेँ।
हजुर। ए हजुरले बाउन्सर जब पनि गर्नुभयो? हजुर
म पातलो अग्लो थिएँ अनि चाहिँ त्यसको कहानी छ पुरै चाहिँ त्यो भित्र नेपालबाट लिएका एलटी ज्याकेट, स्वेटर अनि लाएर अनि सर्ट लाएर टाई लाएर जाँदाखेरि यस्तै छाम्यो भने अरूको पुरा आर्म्स हुन्थ्यो, भुस्स जाने खालको हुन्थ्यो, तर you have to look big नि त टाइपको गरियो।
हजुर। हजुर
अनि चाहिँ प्लस पढाइ, त्यसले गर्दा भेरी मच सुताइ त 2 घन्टा 3 घन्टा 4 घन्टा if you got lucky टाइपको हुन्थ्यो। सुरु सुरुमा चाहिँ भयङ्करै सङ्घर्ष भयो, तर त्यो थकाइ लाग्ने, थकाइ भन्नाले त्यो हुन्छ नि डाउन फिल हुने, ओहो भन्ने, दुःख गर्नु पऱ्यो भन्ने कहिले पनि फिल भएन। You only kind of looked forward, looked ahead, move on, होइन। यो सधैँलाई गरे होइन, अहिले परुन्जेल गरे हो, फ्रीमा गरे होइन, गरेको पैसा पाइएछ, it's paying my bill भन्ने हुन्थ्यो।
हजुर
त्यसैले ओन्ली the पोजिटिभ्समा चाहिँ मुभ गरिदियो, त्यसले इनर्जी दिन्थ्यो कि कम सुत्याएछ, कम खाएछ, थकाइ लागेछ भने पनि त्यो जुन पोजिटिभिटीको इनर्जी चाहिँ पावरफुल हुँदो रहेछ।
हजुर हजुर। अलिकति परिवारको बारेमा चाहिँ जानकारी पाऊँ न।
हजुर, म मेरो घरको कान्छो छोरा, मैले अघि भने जस्तै मेरो my father was Second World War veteran.
हजुर
He was 55 when I was born. मेरो मुवा, she was around 43 when I was born. I was youngest in the family of five. I think two, त्यो टाइममा चाहिँ घरमा एक दुईजना बच्चामै बित्ने हुन्थ्यो। हाम्रो घरमा पनि दुईजना बच्चामै बिते भनेर भन्नुहुन्थ्यो बुवा आमाहरूले। अनि चाहिँ I grew up, I did schooling 1, 2, 3 at home with dad basically, होइन, like going to bed, getting up. अनि चाहिँ त्यो बुवाको म क्लोज साथी, मेरो पनि क्लोज, आमाको अफकोर्स, बुवाको, अनि कहिलेकाहीँ दाईहरू छुट्टीहरू आउँदाखेरि त्यसले गर्दा म त्यो होम स्कुलिङ, अहिले यहाँ अस्ट्रेलियामा आएर होम स्कुलिङ हुँदो रहेछ भन्ने सुन्दैछु, सिक्दैछु, तर त्यति बेला हाम्रो इन्फर्मल होम स्कुलिङ भएर यस्ता एबिसिडी लेख्ने गर्ने गर्ने त्यो सबै त्यो के अरे हामी दुना पढ्ने भन्थ्यौँ मल्टिप्लिकेसनलाई। म 80का 90का 100का जतिको पनि त्यो त्यति बेला त फुच्चेमा भन्थेँ।
हजुर
First day in school they put me in year 4.
हजुर
अनि चाहिँ half an hour later, I don't know how they feel, probably I would be too young than the crowd, अनि they moved me to 3.
हजुर
अनि हाम्रोमा त अब 4 क्लासदेखि एबिसिडी पढ्ने, म 3 क्लासमै जाँदा इङ्ग्लिस पुरै लेख्ने। अनि सबै साथीहरूले आएर त्यो लाइन लाएर मेरो नाम इङ्ग्लिसमा कस्तो हुन्छ लेखिदिए भनेको मलाई याद छ क्या, first day in school.
हजुर
This is how we started. अनि चाहिँ अब अहिले फ्यामिली यहाँ सिडनीमा भन्नुपर्दाखेरि like my wife Sunita, she's from Dharan.
हजुर
I met her in Dharan while doing the college there, and then we got married later on.
हजुर।
अनि छोरा छोरी
कति सालमा यहाँको विवाह भयो? नानीहरू कहिले जन्मे?
मेरो बिहे चाहिँ बिगिनिङ अफ 1999 जनवरी 99मा भएको हो।
लभ म्यारेज हो?
लभ म्यारेज हो। We knew each other, I mean love पनि अब के भन्ने हो, उहाँ मैले I liked her, I noticed her, liked her in the college days, in those romantic days in a one way. अनि चाहिँ त्यसपछि साथीहरूलाई थाहा भयो, अनि साथीहरूले उकास्न थाले, अनि सबै गर्दै गर्दाखेरि अनि एकतर्फी मन पराएर अनि हर फ्यामिली, अनि त्यहाँको अब त्यति बेला केटीहरू फ्यामिली एक खाले एभरेज नर्मल डिसेन्ट फ्यामिलीहरूमा चाहिँ अलिकति स्ट्रिक्ट हुने नै चलन हुन्थ्यो। अनि I was not mentally prepared, I didn't have courage to go and face look भनेर त्यो एप्रोच गर्दाखेरि फेरि अब पुरै सिरियसमै जाने हो कि भन्ने पनि त्यो आफू इन्डिपेन्डेन्ट भइसकेको छैन, त्यसैले त्यस्तै त्यस्तैमा चाहिँ मेन्टेन गरेर राखियो।
हजुर। कति छन् नानीहरू हजुरका?
दुईवटा छन्, छोरा र छोरी, यहीँ जन्मेको।
यहीँ आएर जन्मेका हुन्?
मैले 99मा बिहे गरेँ, 2002को एन्डमा मेरो छोरा Samik, he is final year of university now, doing engineering works as well, 22।
हजुर
अनि चाहिँ छोरी सिज 2005, अनि उसले चाहिँ फेरि ल बिजनेसहरू गर्छ, अहिले third year uni, third year finished, यहीँ जन्मेको दुइटै।
हजुर हजुर।
त्यही त, अब यो तपाईँ सामाजिक सेवामा चाहिँ योगदान पुर्याउनु भएको एउटा ऐतिहासिक र शालीन समुदायलाई प्रेम गर्ने व्यक्तित्वको रूपमा अस्ट्रेलियाको नेपाली समुदायमा स्थापित हुनुभएको छ।
हजुर,
कसरी आयो तपाईँको जीवनमा युटर्न? किनभने तपाईँ त अध्ययन गर्दै हुनुहुन्थ्यो, नेपालमा काम गर्दै हुनुहुन्थ्यो, अस्ट्रेलियामा पनि आएर काम गर्दै पढाइ पनि निरन्तरता गर्नुपर्ने, त्यसमाथि पनि अब परिवारको पनि रेस्पोन्सिबिलिटी, सोसियल रेस्पोन्सिबिलिटी पनि होइन उठाउँदै नै हुनुहुन्थ्यो धेरै थोरै।
हो हो हो। यो चाहिँ के रहेछ भने नि जीवनजी, यो नेचर, मान्छेको नेचर भनेको first 9-10 years of age जुन चाइल्डहुडमा दिमागमा जे जान्छ, जे चिजलाई चाहिँ जे चिजमा बढी एक्सपोजर भइन्छ त्यसले ठुलो छाप पार्दो रहेछ। म सानै उमेरमै पनि जस्तो त्यो हाम्रो गाउँतिरको सर्कल कस्तो थियो भने अरू गाउँका बुढाबुढीहरूले चाहिँ मलाई त्यो स्वस्थानीको पढ्न बोलाउने, अनि चाहिँ अरूका तमसुक पढ्न बोलाउने।
हजुर
त्यति बेला चिठी विदेशमा मान्छेहरू हुन्थे, 2-3 महिनामा चिठी पुग्थ्यो, 2-3 महिना रिप्लाई आउँथ्यो, त्यो चिठी लेखिदिन बोलाउने।
हजुर
यो बाबुको यो कान्छा भन्थे मलाई, अनि चाहिँ यो कान्छाको अक्षर राम्रो छ, पढ्दा फड्कारो पढ्छ भन्ने भन्नाले प्रष्ट पढ्छ टाइपको हुने नि त। अनि त्यो बोलाउने, अनि त्यो गर्दा मजा आउने होइन, माया गर्ने तिनीहरूले। अनि चाहिँ त्यसपछि त्यो हुँदै हुँदै गइसकेपछि स्कुलमा पनि अलिअलि एभरेजभन्दा ठिकठाकै भएपछि अरू साथीभाइलाई चाहिँ यसो कहिलेकाहीँ नोट माग्ने, कपी माग्ने, ल ल भन्ने, यसो माया गर्ने त्यो हुने। कलेजहरू पनि त्यस्तोतिर पनि त्यस्तो भयो। अनि त्यो नेचरले यो त अब अननोइङली भयो होला सायद, गर्छु भनेर त्यो भनेर भन्दा पनि अननोइङली होइन, यो त हेल्प गर्दा त मजा आउने चिज रहेछ, अरूलाई कस्तो पनि फाइदा हुने रहेछ, it's kind of you seeing smiles in other people faces टाइपको होइन।
हजुर
त्यो सानोदेखि नै त्यो भयो। मेरो बुवा पनि त्यस्तो गर्ने नेचरको होइन, फ्यामिलीमा पनि अब बुवाकोमा एकदमै जति बेला नि एसेम्ब्ली जस्तो भइरहेको थियो, पुरानो मान्छे, उमेर भएको मान्छे एकदमै।
हजुर। ए बुवा पनि कल्याणकारी काममा रमाइलो मान्नुहुन्थ्यो।
When he passed away he was 85 86। अनि त्यति बेलाको इन्साइक्लोपेडिया जस्तो के, कसको साँध सदियार कता के, यो ढुङ्गा थियो, यो रुख थियो टाइपको सधैँ अब सोधेर होइन, रेफरेन्स पोइन्ट जस्तो। अनि चाहिँ बुवाहरूको अब मेरो मामा घरमा पनि त्यस्तै रामाजीहरू हुनुहुन्छ, मेरो मामाहरू गुल्मीकै वामीमा त्यहाँ ठुलो रामाजीहरूको छ। अनि चाहिँ सबै एजहरू सबैबाट सुन्दाखेरि के सुन्यो भने अरूको केही खानु हुँदैन, बरु अरूलाई दिनुपर्छ, अर्कोलाई हेल्प गर्नुपर्छ, दिने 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 होइन, सेयर गर्दाको मजा भन्ने सुन्यो। आफूलाई त जसले पनि गर्न सक्छ टाइपको भन्ने सुन्यो। अनि त्यसको छाप पर्दै गयो, त्यो भयो। पछि अनि त्यही चिज कन्टिन्यू भयो। यहाँ यो सिडनीमा आइसकेपछि पहिलो हामीले के गऱ्यौँ भने 1998मा, म 96मा आएँ, 97 यत्तिकै अलिअलि सङ्घर्षमा बित्यो। 97तिरबाट एकखालको होइन, हामी यो एकखालको बौद्धिक फोरम, मञ्च, एउटा इन्ट्रेक्सन, लाइक माइन्डेड मान्छे भेट्ने बनाउन भन्ने भयो।
हजुर
अनि हाम्रो अजय सापकोटा दाई लगायत साथीहरू, पुराना साथीहरू थुप्रै, अहिले पनि हामी क्लोज कन्ट्याक्टमा छौँ।
हजुर।
बसियो। अनि एउटा एनएडिएफ भन्ने नेप्लिज अस्ट्रेलियन डेमोक्रेटिक फोरम भनेर चाहिँ गरियो। त्यसले चाहिँ थुप्रै राम्रा कामहरू गर्यो त्यति बेला 98देखि नै।
ए हजुर
त्यति अब थुप्रै इक्जाम्पलहरू छन्, जस्तो सिडनी ओलम्पिक्सहरूमा चाहिँ हाम्रो क्राउन प्रिन्स लगायतको 40-50 नेपाली डेलिगेट यहाँ आउँदाखेरि म आफै पनि भोलिन्टियर पनि थिएँ त्यो सिडनी ओलम्पिकमा चाहिँ, त्यो आइबिएम सेन्टरमा।
हजुर। त्यति बेला अराउन्ड कति नम्बर्स थिए होला नेपालीको?
इन अस्ट्रेलिया गेस्टिमेटेड हामी 2000सम्म लगभग त्यही 5-6 थाउजन्ड पुगेका थियौँ अस्ट्रेलिया वाइड, 5-6 थाउजन्ड थियौँ।
हजुर हजुर। यो एनआरएनएको जन्म चाहिँ कसरी भयो? यो एनआरएनए संस्थाको हजुर त संस्थापक अध्यक्ष, यो एनआरएनए संस्थालाई अस्ट्रेलियामा स्थापना गर्ने सोच कसरी आयो?
हजुर, हो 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 हो, एब्सोल्युटली
अलरेडी तपाईँहरूसँग त संस्था थियो, तपाईँहरूले समुदायको लागि काम गरि नै राख्नु भएको थियो प्रवासमा, यो चाहिँ कसरी तपाईँहरूले सुरुवात गर्नुभयो?
हो। अब गरि नै रहेको थियौँ। तपाईँको कसरी भयो भने यो अब हामी आएदेखि नै सोसाइटीसित वेल इन्ट्याक्ट थियौँ। अहिले पनि कतिपय पुराना साथीभाइहरू भेट्दाखेरि एकदमै चाहिँ हामी गला मिलाउँछौँ, त्यो केमिस्ट्री फिल हुन्छ एकदमै होइन, 20 वर्षमा भेट हुन्छ, 25 वर्षमा भेट हुन्छ टाइपको त्यो थियो। अनि मैले चाहिँ त्यही एनएडिएफ गरियो। म सुरुको चाहिँ महासचिव, साथीहरूले गर्नु गर्नु भने ल त्यस्तो मलाई चाहिन्छ चाहिँ नभन्ने, तर गर गर भनेर धकेलेपछि ल नि त गरौँ भन्ने, अब जिम्मा लिएपछि फेरि काम गरी पनि हाल्ने टाइपको नेचर हो। अजय दाई अध्यक्ष, म महासचिव लगायत साथीहरू भएर काम गरियो 98देखि 2000सम्म। अनि चाहिँ त्यति बेला पनि हामीले कस्तो पनि यो ऊ पोलिटिक्स यताउता होइन, एउटा चाहिँ बौद्धिक जमातलाई उ गर्ने फोरम होइन, एउटा इन्टरेक्ट गर्ने, त्यो एउटा सोसलाइजेसन पनि सबैलाई चाहिन्छ, एभ्री वान is welcome टाइपको हाम्रो त्यो चाहिँ होइन, डेमोक्रेटिक नेचर चाहिँ हुनु पऱ्यो, तर चाहिँ एभ्री वान is welcome टाइपको हामीले गरेका हौँ। त्यो अहिलेसम्म पनि छ, अस्ति 25 वर्ष मनाए साथीहरूले होइन, त्यो चलिरहेछ। धेरै लिडर्सहरू प्रड्युस गर्यो त्यसले। अनि चाहिँ 2001तिर, टूमा मैले त्यो एभरेस्ट ग्रोसरी भनेर त्यो नेपालीहरूको पहिलो हो अस्ट्रेलियामा, यहाँ रकडेलमा सुरु गरेँ। अनि म यता एनआरएमएमा मन्डे टु फ्राइडे काम गर्थेँ अफिस टाइममा, अनि यता फेरि विकेन्डमा अर्कै जब पनि गर्थेँ, सङ्घर्षकै दिन थिएँ।
हजुरको व्यवसाय पनि थियो।
त्यसपछि भर्खर छोरा जन्मिएको थियो, अनि मेरो मिसेस सुनिता, उसले चाहिँ त्यो सपहरू पनि सम्हाल्थ्यो, उसले पनि she was doing nursing अनि working as well as studying, सब चिज थियो, पुरै चाहिँ टाइट टाइममै चल्थ्यौँ। अनि त्यहाँ पनि हाम्रो कस्तो न्युक्लियस जस्तो हुन्थ्यो, साथीभाइहरू सधैँ सबै अस्ट्रेलियाका सिटीबाट आउने, यस्तो नेपालीको छ अरे भन्ने चिनेका चिनेको भइहाले, नचिनेकोले पनि।
हजुर।
त्योभन्दा अगाडि एउटा सगरमाथा भन्ने पत्रिका पनि गरेका थियौँ हामीले 1998मा, गिरिश गिरिजी भन्ने नेपालमा हुनुहुन्छ।
ए हजुर।
अनि त्यो गर्दा पनि अस्ट्रेलियाभरि भएका मान्छेहरूलाई जोड्नुपर्छ भनेर त्यो खोजी खोजी एड्रेस खोजी खोजी त्यो पत्रिका पठाइदिन्थ्यौँ होइन, त्यसले पनि भएको थियो।
ए हजुर। ए हजुर।
अनि त्यसले गर्दा हामी चाहिँ सोसाइटीमा वेल कनेक्टेड नै थियौँ, सबको कन्ट्याक्ट डिटेल्सहरू थियो। अनि त्यो बिचमा कतिलाई अप्ठ्यारो पर्थ्यो, मान्छेहरू अकालमा बित्थे, के गर्थे, जाबजुब हल्ला गरेर पैसा उठाउँथ्यौँ। अनि साथीभाइहरूमा पनि बन्डिङ राम्रो थियो, हामी होइन एकअर्कालाई पढ्दाखेरि गर्थ्यौँ एउटा।
हजुर।
अनि त्यही क्रममा यो 2003मा चाहिँ ग्लोबल पहिलो एनआरएनको ग्लोबल कन्फरेन्स भयो। त्यो चाहिँ कन्सेप्ट चाहिँ के भयो भने उसमा चाहिँ नेपालमा भएको हो, काठमाडौँमै।
ए हजुर। यो चाहिँ कहाँ भएको थियो? ए हजुर।
अनि चाहिँ त्यसको कन्सेप्ट चाहिँ के थियो भने यसरी चाहिँ मान्छेहरू यो विदेश जाने क्रम त रोकिनेवाला छैन, बढ्नेवाला छ डायस्पोरा।
हजुर।
तिनलाई चाहिँ बन्डिङ, तिनका छोराछोरी हुन्छन्, अर्को जेनेरेसन हुन्छ, त्यसलाई चाहिँ एउटा चाहिँ कनेक्टिभिटी चाहिँ बिल्ड गर्नुपर्छ भन्ने थियो। त्यो सबैको लाइक माइन्डेडहरू त्यो भयो। त्यहाँ भइसकेपछि त्यहाँबाट हाम्रो पुरानो हङकङबाट भर्खर आउनुभएको थियो दिपक खड्का दाई, हङकङमा वेल इस्टाब्लिस, अस्ट्रेलियामा नयाँ। अनि चाहिँ he was one of the four frontier of नेपालबाट बाहिर जाने मध्येको त्यो टाइमको सक्सेसफुल पर्सन।
हजुर।
अनि इन्दिरा दिदी, इन्दिरा वन चाहिँ यहीँ अस्ट्रेलियामै हामीभन्दा झन्डै 20-25 इयर्स पहिला आउनुभएको, अर्डर अफ अस्ट्रेलिया मेडल पनि पाउनु भएको छ उहाँ, सोसल सर्भिसमा एकदम।
ए हजुर।
अनि अर्को एकजना सुदीप कार्की भन्ने साथी हुनुहुन्छ, पुरानै साथी, उहाँ चाहिँ त्यो काठमाडौँमा त्यहाँ त्यो 2003मा जानु पनि भएको थियो एटेन्ड गर्न।
हजुर।
त्यसपछि उहाँ आइसकेपछि अनि इन्दिरा दिदीलाई डाक्टर उपेन्द्र महतोहरूले दिपक दाईलाई कन्ट्याक्ट गरेर ल अस्ट्रेलियामा गरौँ भन्ने भएपछि उहाँहरूले चाहिँ एक खालको चाहिँ अब कसरी गर्ने कहाँ गर्ने भन्ने भइरहेको थियो। अनि त्यसपछि इन्दिरा दिदीले मलाई के भन्नुभयो भने, भाइ म त जहाँ गए पनि यो उताबाट चाहिँ ओएनजीहरूले चाहिँ यो गर्नु पऱ्यो अस्ट्रेलिया भन्नुभएको छ, जहाँ गए पनि मलाई त मान्छेले तपाईँले अहिले भने जस्तै संस्था छन् यत्र छन् किन चाहियो अर्को भनेर गाली गरिरहेछन् टाइपको भन्नुभयो।
हजुर। हजुर।
अनि म भाइ सहयोग चाहियो भन्नुभयो। मैले चाहिँ दिदी यो राम्रो थिम हो होइन, राम्रो थिम हो, non political, non religious, non discriminatory, एउटा चाहिँ युनिटी डिस्प्ले गर्ने, डायस्पोराको सोलो डल्लो हुने र फ्युचरका जेनेरेसनहरूलाई नेपालसित कनेक्ट गर्ने, नेपाललाई बाहिर प्रमोट गर्ने, हाम्रा कल्चर होइन हरेक कुराहरू, ट्रेड प्रमोसन्स, एउटा भाइचारा प्रमोट गर्ने र एक्लै गर्न नसक्ने कामहरू चाहिँ कलेक्टिभली गर्न सकिन्छ भन्ने योभन्दा बेटर थिम त अरू हुनै सक्दैन।
हजुर।
I'm in it, no problem, I'm with you all टाइपको भन्ने भयो। त्यसपछि मसँग त टन्न त्यो कन्ट्याक्टहरू साथीभाइहरूको त पहिल्यैदेखि काम गर्ने भए हुनाले एनआरएन न नयाँ भयो, तर मसित थियो।
हजुर। हजुर। हो।
त्यसले गर्दा मैले सबलाई खबर सबर हल्ला हल्ला पनि गरेँ, दिदी म अनि चाहिँ दिपक दाई पनि हुनुभयो लगायत। अनि त्यसपछि साथीहरू जोडिँदै जानुभयो, सबलाई हल्ला गऱ्यौँ ल गर्नुपर्छ। त्यति बेलाको जेनेरेसनका सबै साथीहरू इन्भल्भ हुनुभयो होइन, त्यति बेला चाहिँ भाकाहरू र सोसाइटीमा मतलब राख्ने साथीहरू सबैलाई हामीले चाहिँ अस्ट्रेलिया वाइड हल्ला गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि चाहिँ एक खालको अनि सुरुमा चाहिँ ल एडहक कमिटी बनाउने भन्ने भयो, भन्नाले केही चिजलाई त ड्राइभ गर्नुपर्छ नि त एउटा चाहिँ। अनि त्यो बिचमा प्रमोसन, यो चिजमा चाहिँ मोमेन्टम ल्याउनुपर्छ, आगो बाल्नुपर्छ र ताप्ने मान्छेहरू ल्याउनुपर्छ।
हजुर।
अनि त्यो 17 फेब्रुअरी 1 विक आफ्टर, अनि त्यो चाहिँ अब मैले हल्ला चाहिँ गरिरहेको थिएँ। त्यसपछि अब त्यहाँ जम्मा भएको ठाउँमा साथीभाइहरूलाई तपाईँहरू गर्नु भन्दा भन्दा होइन होइन ल गर्नुपर्छ भन्ने भयो।
मेरो जिम्मामा आयो। घरमा आउँदा ओहो यो फेरि भारी बोकेर आइयो भन्ने भयो।
हजुर
तर फेरि अब साथीभाइले विश्वास गरेका छन् भनेपछि गर्नुपर्छ भन्ने पनि भयो। तपाईँको जुलाई 2005मा अब नेसनल कन्फरेन्स गर्ने भनेर तामझामका साथ एकदमै चाहिँ हल्ला यहीँ हामीले हर्सविलको मराना हलमै गरे हो, गरियो।
हजुर
त्यति बेला गर्दाखेरि पनि होइन म यो तदर्थ भयो, अब एक लेभलमा गयो, अब मोमेन्टम आइहाल्छ म गर्छु भन्दा होइन साथीभाइहरूलाई गर्ने भन्ने नै भयो। म चाहिँ त्यो चुनाव पनि हुनेवाला थियो, थुप्रै पदहरूमा भए पनि म नोमिनेट पनि गराएको थिएन। अहिले पनि पुरानो साथीभाइहरूले भन्छन् त्यो नोमिनेसन गर्ने टाइम छुटिसकेपछि मैले आफूले नगरेपछि सबलाई तातो लागिरहेछ, मलाई लागेको छैन भन्नाले पदमा जानलाई।
हजुर
त्यसपछि 2 मिनट कटिसकेको त्यति बेलाको चाहिँ के अरे निर्वाचन अधिकृत हाम्रो के अरे भवानी ओलीजी अनि चाहिँ शमशेर सिंह थापा मेन यताउता वर्क गर्ने, अब इन्द्रा दिदीहरू सबै पुरानो मान्छेहरू एभ्री वान बेसिकली जबरजस्ती अनि थानेर ल ल भनेर अनि चाहिँ त्यो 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 2 मिनट टाइम कटिसकेको पनि अब भन्नाले मान्छेले कस्तो भने काम गरिसकेपछि सबलाई फिल हुन्छ कि त्यो सोसाइटी हाम्रो यो भन्ने चिज भइसकेपछि फिल हुन्छ।
ए हजुर हजुर। यो कति सालमा स्थापना भयो एनआरएनए अस्ट्रेलिया?
2005मा हामीले 2005को फेब्रुअरीमा एडहक तदर्थ समिति बनायौँ। त्यसपछि त्यो बिचमा थुप्रै काम गऱ्यौँ। अनि चाहिँ 2005को जुलाई 10मा चाहिँ हामीले फर्मली फेरि नेसनल कन्भेन्सन गऱ्यौँ। अनि त्यति बेला पनि अब जिम्मेवारी साथीहरूले ल ल भन्नुभयो। अनि उसमा भन्नाले एनोनमस नै भयो मेरो उसमा चाहिँ चुनाव चाहिँ भएको होइन, तर
यो नेतृत्व हात पार्नलाई सङ्घर्ष सुरुवातकै समयदेखि नै थियो एनआरएनएमा?
थिएन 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 इन the sense यस्तो थियो पनि थिएन पनि। पहिलो नेसनल कन्फरेन्समा थुप्रै पदहरूमा चुनाव भए होइन, त्यसमा हामीले तदर्थदेखि त्यहाँसम्म ल्याउँदा हामीले आगो बालिसकेका थियौँ, प्लेटफर्मबाट ट्रेन दौडाइसकेका थियौँ होइन, एक खालको यो चाहिँ मोमेन्टम चाहिँ राम्रो ल्याइसकेका थियौँ, काम गरेर देखाइसकेका थियौँ।
हजुर हजुर
र राम्रो के भने त्यति बेलाको साथीहरूको कनेक्टिभिटी, त्यो मेच्युरिटी, त्यो त्यसरी गएर काम गर्दाखेरि आफूले पाउने भन्दा पनि आफ्नै टाइम दिने हो, त्यो टाइममा गएर पैसा कमाउने के के गर्ने टाइम चाहिँ आफूले त्यहाँ दिने हो, खल्तीबाट पैसा हाल्दै हिँड्ने भन्नेमा हामी क्लियर कट थियौँ। त्यसले गर्दाखेरि त्यो मेच्योर साथीहरूको उसमा, जिम्मेवार साथीहरूको उसमा म होइन हामी हो भन्ने चाहिँ त्यो क्राउडमा त्यो खालको त्यस्तो मनै हुनुपर्छ भन्ने थिएन। जस्तै मेरो इक्जाम्पल दिइहालेँ, पुरानो साथीहरू सबैलाई थाहा छ, अहिले पनि दोहोऱ्याइरहनुहुन्छ साथीहरूले, सम्झाइरहनुहुन्छ, ए यसले चाहिँ माने होइन हामीले जबरजस्ती ठेल्या हो टाइपको भन्नुहुन्छ।
हजुर
तर ठेलेर पनि त्यहाँ जिम्मेवारी लिएपछि फेरि म कस्तो भने त्यो जिम्मेवारी बोध चाहिँ हुन्छ मलाई। अहिले पनि म बिहान अघिल्लो दिन बिहान 7 बजे सुरु गरेको छु भने अर्को दिनको बिहान 7 बजीसम्म पनि केही चिज सक्नुपर्ने छ भने म छोड्दैन त, त्यो टाइपको चाहिँ छ।
हजुर। हजुरले स्थापना गरेको एनआरएनएमा हजुरको कार्यकालमा हासिल गर्नुभएका उपलब्धिहरू के छन् एनआरएनएको लागि?
हजुर हजुर। हामीले 2005मा एनआरएनए अस्ट्रेलिया सुरु गरेपछि एनआरएनए अस्ट्रेलिया एकदमै चाहिँ एक्जाम्पलरी, सुरुदेखि नै एकदमै एक्जाम्पलरी भएर गएको छ। अहिलेसम्म पनि ब्याक टु ब्याक देख्छु म। पर्टिकुलरली सुरुको टर्ममा त्यति बेला जम्मा हामी 11वटा एनसिसी थियौँ वर्ल्डमा, त्यो मध्येको Australia was very much in the forefront. त्यो यहाँको मास, त्यो क्वालिटी, एउटा एजुकेटेड कङ्क्रिट मास होइन, यहाँका मान्छेहरूको त्यो म्याच्युरिटी सम्पूर्ण हिसाबले वान अफ the top four फ्रन्टमा चाहिँ लिडिङ एनसिसी हो होइन, नेसनल कोअर्डिनेसन काउन्सिल हो।
हजुर
हामीले सुरु गर्दाखेरि अब नाममै एनआरएनए अस्ट्रेलिया भन्ने त्यो कस्तो भने एनआरएन पछि अहिले एनआरएन जापान, एनआरएन युएसए भनिन्छ नि, त्यति बेला non resident Nepali association national coordination दुई लाइनको हामीलाई नै त्यो मान्छेहरूलाई बुझाउन अनि चाहिँ होइन होइन यो हुँदैन, यसको नाम सर्ट हुनुपर्छ, ब्रान्डिङ is important, क्याची हुनुपर्छ।
हजुर
अनि चाहिँ होइन यताउता भन्ने कुरो आयो, कहाँ केन्द्रबाट मिल्दैन, के को मिल्दैन, यहाँ गर्ने चाहिँ हामी केन्द्रबाट नमिल्ने हुन्छ भन्ने कुरो गरेर हामीले गऱ्यौँ। विधान थिएनन् एनसिसीहरूमा, विधानहरू भन्नेहरू थिएनन्, हामीले बनायौँ। बनाइसकेपछि हाम्रै विधान थुप्रै कन्ट्रीहरूमा त्यति बेलाका कन्ट्रीहरूमा बाँड्यौँ हाम्रो एज अ प्रोफर्मा टेम्प्लेट।
हजुर। त्यो एउटा उदाहरण बन्यो।
दर्ता हुने चलन थिएन लोकल कन्ट्रीहरूमा, कतिपय कन्ट्रीमा त अस्ति पछि 20 वर्षसम्म पनि दर्ता हुने थिएन। हामी we were the first NCC to be registered in the country of त्यहाँको त्यो जुन ल अफ ल्यान्डमा रजिस्टर भएर लिगल्ली सुरुदेखि नै होइन। तपाईँको विधान बनाउने थिएन, हामीले लिड गऱ्यौँ, सबैले अरू एनसिसीहरूले कपी। दर्ता गर्ने थिएन सुरुदेखि हामीले, थुप्रै चाहिँ एकदम वेल डेभलप्ड कन्ट्रीका पनि पछिसम्म पनि थिएन।
वेबसाइट बनाउने चलन थिएन उहरूको। हामीले भन्नाले कम्युनिकेसन त हुनु पऱ्यो नि त, what are we about, transparency, what we are trying to achieve, त्यो खालको कुनै एनसिसीहरूमा थिएन। हामीले गऱ्यौँ पछि, अनि अरूले हो यो त भन्ने चिज भयो। सुरुकै उसमा स्किल्ड डाटाबेस बनाऊँ, को मान्छेले कहाँ काम गरिरहेछन्, त्यो एकअर्कालाई कसरी काम लाग्न सक्छ, नेपाललाई कसरी काम लाग्न सक्छ, त्यस्ता एटेम्प्टहरू गऱ्यौँ। त्यति बेला नेपाल फेस्टिभल भनेर अहिले चाहिँ सिग्नेचर इभेन्ट ग्लोबल्ली सबै कन्ट्रीमा जहाँ जहाँ नेपाली छन् प्राय मेजर सिटीमा हुने गर्छ, अस्ट्रेलियाका सबै मेजर सिटीमा हुने गर्छ।
ए हजुर,
We started in that term, in the very first term, 2006 29 अप्रिलमा अस्ट्रेलियाको डार्लिङ हार्बरमा हामीले सुरु गरेको।
त्यो नेपाल फेस्टिभल अस्ट्रेलियाले सुरु गरेको।
यत्तिकै एडहक थट हाम्रो चाहिँ फर्स्ट कन्फरेन्समा चाहिँ 2005 को उसमा चाहिँ अक्टोबरमा नेपालमा चाहिँ ग्लोबल कन्फरेन्स हुँदाखेरि सबै एनसिसीहरूलाई चाहिँ बोलाउन, के अरे एनसिसीका अध्यक्षहरूलाई अगाडि बोल्न दिने भन्ने कुरो निस्क्यो त्यही नै पहिलो। अब त्यति बेला त त्यो हिस्ट्री क्रिएट ट्र्याक गर्दै जाने कुरा त हो नि, केही प्रिसिडेन्स त थिएन नि त। त्यसपछि हामी अस्ट्रेलियाबाट 26 जना गएका थियौँ। हामी हाइटको ठुलो हलमा बिचमा हामी अलि हल्ला हल्ला गर्ने ग्रुप नै थियौँ, भन्नाले पोजिटिभ हल्ला गर्ने ग्रुप, त्यति बेलाका पुरानो साथीभाइहरू सबै। अनि ल है भनेर चाहिँ के अरे अस्ट्रेलिया एबाट आउँदो रहेछ, अनि चाहिँ अस्ट्रेलियाको अध्यक्ष आउनु पऱ्यो भने अनि बोलायो। हामी गफको तालमा बोलाइसकेपछि त्यति बेला हाम्रो अहिलेका कतिपय प्रोग्राममा पनि प्री नोटिस हुने चलन हुन्न नि त, के तालमा बसिरहेको हुन्छ उहाँ अगाडिबाट बोलाइदिन्छ। अनि त्यहाँबाट त्यो अडियन्सबाट अगाडि जाँदासम्म होइन यो त अस्ट्रेलिया त लिड गर्ने एउटा चाहिँ होइन, त्यो लिड बाई इक्जाम्पल खाले ठाउँ हो, केही त नयाँ गर्नुपर्छ भनेर त्यहाँ जाँदाखेरि एक खालको सोच आयो। अस्ट्रेलियामा डार्लिङ हार्बर भन्ने ठाउँ छ, त्यो चाहिँ Sydney one of the premium हो, डार्लिङ हार्बर त्यहाँको प्रिमियम ठाउँ हो, exposure wise international tourist Australian सम्पूर्ण। त्यहाँ चाहिँ हामी नेपाली फुड कल्चर होइन सम्पूर्ण कुराहरू, नेपाली ट्रेड प्रमोसन सबलाई चाहिँ ल्याउने, कनेक्ट गराउने त्यो गर्छौँ भनेर चाहिँ हामी त्यहाँ एनाउन्स गऱ्यौँ। यत्तिकै एडहक हलले ताली पिट्यो, अनि डेस्कमा के अरे टेबलमा आइसक्यो साथीभाइ, अब बोलियो ट्रेन छुट्छ, यसमा सब चाहिँ इन हुनुपर्छ भन्ने भइसकेपछि त्यो मोमेन्टममा हामी सबै लाग्यौँ। अनि चाहिँ it was quite premium event पहिलो नै हाम्रो त्यो कस्तो राम्रो कम्युनिटी फिडब्याक, सारा अस्ट्रेलियनहरू हामीले 2UE 2GB यहाँका टक ब्याक रेडियोहरूमा ड्याङ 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 फोन गरेर हामीले आफै चाहिँ इन्भाइट गरेका हौँ ओपन इयरमा। उनीहरूले के किन फोन गरे भन्दाखेरि हामीले नेपाल यस्तो देश हो, बुद्धको एभरेस्टको यताउता यहाँ यस्तो चाहिँ प्रिमियम इभेन्ट हुँदैछ फेस्टिभलमा, ल आऊ भनेपछि त्यो उसले चाहिँ यताउता सोध्नुभन्दा अगाडि त हाम्रो एडभर्टाइज भइसक्यो, सब अन इयरमा गइसक्यो टाइपको स्ट्राटेजी लिएर थुप्रै मान्छेहरू अस्ट्रेलियन वाइडर कम्युनिटीबाट पनि आएका थिए।